श्रीपाद बडा महाराजा धीराज पृथ्वीनारायण शाह 19 वर्षको उमेरमा गद्दी आरोहण गरिबक्सेको, त्यो टिन एज हो त। अनि पाल्पा गौडाका हाकिम जर्नेल अमरसिंह थापाका माइला छोरा नयन सिंह थापाका छोरा उजित सिंह थापा कप्तान 19 वर्षका को तैनाथमा अङ्ग्रेजका कर्नेल वुडलाई बुटोलको जितगढीमा जितेको, त्यो टिन एज भयो है। र पृथ्वीनारायण शाहका चाहिँ सेनापति बडा वीर शिवराम सिंह बस्नेत 35 वर्षको उमेरमा साँगा चोकको युद्धमा वीरगति प्राप्त गरे, 35 वर्ष। उहाँको 4वटा छोरा थिए। श्रीमती ओहो मेरो श्रीमान बितिन छोराछोरीलाई कसरी पाल्ने होला चिन्ता भएन, बाघ मरे त बाघको डमरू छ बच्चा भनेर चारैजना छोरालाई श्रीपाद पृथ्वीनारायण शाहमा सुम्पिदिए। र पूर्वतिरको अभियानको कमान्ड कसले गरेका थिए त? शिवराम सिंह बस्नेतका छोरा अभिमान सिंह बस्नेत युवाले। अघि तिब्बतको मोर मठको लागि नेपाल मण्डलबाट 80 जना कलाकारहरू गएका थिए, तर त्यसको नेतृत्व युवा अरण्यकोले गरेका थिए। त्यस कारणले अब यो देश धान्ने दायित्व युवाहरूको हो। तर हामी बुढाहरू कस्ता छौँ त? युगो पालेर बस्ने, बोला भने मन चाहिने, मन्तव्य चाहिने, फ्लोरमा बसेर चाहिँ युवकहरूको कुरा सुन्न नचाहने, त्यस्ता पातकी बुढाहरू छन्। त्यो होइन, त्यस्ता पातकी बुढाहरू छन्। त्यस कारणले अब युवाहरू अगाडि जाग्नुपर्छ। र अब अहिले पृथ्वी पदको कुरा गरिबस्यो श्रीमान ज्ञानेन्द्रले। पृथ्वी पद के हो त्यसको बारेमा हामी छुट्टै यस्तै गोष्ठी गर्छु र 1 घन्टा जति पृथ्वी पदको बारेमा मैले व्याख्या गर्नेछु, तर अहिले होइन। र पृथ्वी पदको मुख्य चुरो कुरो के हो त? श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम समयमा नुवाकोट सवारी भयो, सबैका बुढापाकाहरूलाई राखेर आफ्नो जीवनका घतिला कुराहरू यहाँ भनिबक्सेको छ। बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै छेउ भनी गए, तिमीहरूले तिम्रा सन्तानलाई भनेर तिम्रा सन्तानले हाम्रा सन्तानलाई भनेर यो राज्य थामी खानन् भनेको छ। राज्य थाम्नको लागि राजालाई झगझगाउने काम जनताको हो, हाम्रो नागरिकको। आज यो काम भइरहेको छ। पृथ्वीपद भनेको त्यही हो। पृथ्वीनारायण शाहले कुटुनीको पनि काम गरेको छ। पाणेर बसेको चाहिँ जुग बाँध्नलाई अनि तेरो छोरी फलानाको छोरालाई दिए भनेर कुटुनीको काम पनि गरेको छ। मैले त यहाँ उपस्थित सबैलाई मैले चाहिँ लो प्रोफाइललाई राखेको होइन। जुम्लाको रेणु शाही, नेपाल मण्डलको रञ्जना श्रेष्ठ, झापाको चाहिँ सोना गेलाउ, अहिले त फोटो खिचायो नि त, सिम्बोलिक रिप्रेजेन्टेसन, 3जना युवाको जुग बाँधेको छ। अब तपाईँहरू तिनजना उठ्नुहोस् त आफ्नो आफ्नो ठाउँबाट एकैछिन। खै रेणु शाही कहाँ गयो? अब त्यस्तै अरू युवकहरू छन् यहाँ। सिम्बोलिक रिप्रेजेन्टेसन अहिले समानुपातिक समावेशी भन्छ। समानुपातिक र समावेशीको चाहिँ नमुना हो यो। त्यो समानुपातिक र समावेशी बनाउन नसकेको हुनाले योजनाहरू असफल हुन्छन्, समितिहरू असफल हुन्छन्, देश असफल हुन्छ। समानुपातिक र समावेशी छ। अब श्रीपाद ज्ञानेन्द्रले त्यो मध्यराति दरबार छोडिबक्स्यो, पत्रकार सम्मेलन, बडो अँध्यारो मुख न्याउरो मुख नभइकन, उग्र रिसाएको मुख नभइकन हाँसी हाँसी पत्रकार सम्मेलन के आज्ञा बक्सु भयो त? जनताको नासो जनताले सुम्पे भनेको छ। यो राज्य दलको रहेछ त, यो जनताको रहेछ। यो दलको होइन, जनताको नासो जनताले सुम्पे। तर अब हामी हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य भन्छौँ। वेदको निचोड के हो? त्वदीय वस्तु गोविन्द तुभ्यम एव समर्पण। हे भगवान, यो तिम्रै हो, तिमीलाई नै समर्पण गर्छु भन्छ।
श्री 5ले जनताले सुम्पेको छ, सुम्पिबक्सेको छ। अब हामी जनताले नेपालको सार्वभौम सत्ता, यो श्रीपेच, यो राजदण्ड श्री 5 ज्ञानेन्द्रले सुम्पन्छन्। राजा र जनताको बीचमा अरू कुनै निकाय छैन, त्यहाँ कुनै दल छैन। त्यो कुरा हामीले बुझ्नुपर्छ। अब हाम्रो आन्दोलन धेरै टाढा जाँदैन। जेठको तेस्रो हप्तासम्म धैर्य गर्नुहोस्, जेठको दोस्रो हप्तासम्म धैर्य गर्नुहोस्, हाम्रो आन्दोलन सफल हुन्छ। टाढा भयो होइन, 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 आन्दोलन त गर्दै जाने हो, धैर्य गर्न, आत्तिन हुँदैन, मात्तिन हुँदैन, आत्तिन र मात्तिन हुँदैन, आत्तिन र मात्तिन हुँदैन, आत्तिन मैले चाहिँ नि
तिनीहरूको दिमाग चाहिँ मान्छे यार केटा।
ठिकै छ। तपाईँहरूको उत्साहलाई मैले नमस्कार गरेँ, सलाम गरेँ, तर हामी आत्तिन पनि हुँदैन, मात्तिन पनि हुँदैन। अघि तन्त्रको कुरा आयो, हामीमा यहाँ भोट पनि खान सक्ने, मधेस पनि खान सक्ने तान्त्रिकहरू छन् यहाँ। ल किशोर चापागाई कहाँ आउनुहोस्, यहाँ आउनुहोस् त। भगवती ढकाल यहाँ आउनुहोस् त। निलम राणा यहाँ आउनुहोस् त। ल किशोर चापागाई यहाँ आउनुहोस्, भगवती ढकाल यहाँ आउनुहोस्, निलम राणा यहाँ आउनुहोस्। भोट पनि खान सक्ने, मधेस पनि खान सक्ने तान्त्रिक साधकहरू छन्, साधना गरिरहेको छ, अझै साधना गर्नुपर्छ। खै किशोर चापागाई खै, ल भगवती ढकाल खै, आउनुहोस् यहाँ माथि मञ्चमा आउनुहोस्। भोट पनि खान सक्ने, मधेस पनि खान सक्ने तान्त्रिकहरू। ल भगवती ढकाल त्यहाँ उभिनु, यहाँ उभिने, त्यहाँ बस्ने होइन, यहाँ उभिएर उता यहाँ माथि मञ्चमा आउनुहोस्, मञ्चमा आउनुहोस्। भगवती ढकाल माथि मञ्चमा आउनुहोस्। ल यहाँ ल उहाँहरू अब यो प्वाइन्ट लाएर बसेकी छ, अलि उहाँ बस न। अब प्वाइन्ट लाएर बसेको छ, यस्तो पनि तान्त्रिक साधक हुन्छ भन्छ। दुईटा ट्रक, एउटा बस, दुईटा मोटरसाइकलले थिच्दाखेरि पनि केही पनि नभएको भगवती ढकाल, किनभने उसको शरीरमा भैरवले बास गर्दछ। भोट पनि खान सक्ने, मधेस पनि खान सक्ने तान्त्रिक साधकहरू निलम राणा मगर, भगवती ढकाल। ल आफ्नो आफ्नो स्थानमा बस्नु पर्यो। तपाईँहरू धेरै हुनुहोस्, किनभने सडक आन्दोलन मात्रै गरेर हुँदैन, मञ्चमा भाषण गरेर मात्रै हुँदैन, साधना चाहिन्छ। त्यता कति साधकहरू, एकजना साधक पश्चिम नेपालको भ्रमणमा हुनुहुन्छ, गोदार थापा छेत्री। सपनामा देखे एकजना मान्छेले, उहाँले एउटा सेतो लुगा लगाएको एउटा सिद्ध पश्चिम पहाडमा, म कहाँ आऊ, उहाँ जानुभएको छ उहाँ पश्चिम पहाडमा त्यो सिद्धलाई खोज्दै। त्यस्ता साधकहरू छन्। त्यस कारणले मैले फेरि भन्छु, भोट पनि खान सक्ने, मधेस पनि खान सक्ने तान्त्रिक साधकहरू छन्। त्यस कारणले नआत्तिनुहोस्, मुहुर्त आउनुपर्छ। भदौमा दसैँ मनाएर हुन्छ, भदौमा चाहिँ कालरात्रि मनाएर हुन्छ, जे भने मुहुर्त आउनुपर्छ। त्यस कारणले हाम्रो अभियानको अन्तिम टुङ्गो जेठको चाहिँ नि दोस्रो हप्तामा हाम्रो अभिष्ट सिद्धि हुनेछ। त्यस कारणले त्यो कुरा मैले भन्न खोजेको, मैले आन्दोलनलाई भाँड्न खोजेको, यसलाई शिथिल गराउन खोजेको होइन। जेठको दोस्रो हप्तामा हाम्रो अभियान सफल हुन्छ, हाम्रो अभिष्ट सिद्धि हुन्छ। त्यस कारणले फेरि म भन्दछु, जनताको नासो जनताले सुम्पिबक्सेको छ। अब हामी जनताले त्यो नासो रक्षा गरेर बस महाराज भनेर दिने हो। किनभने त्यो राज संस्था भनेको राजाको मात्रै होइन, सम्पूर्ण जनताको श्रद्धा आस्थाको केन्द्रबिन्दु हो र सार्वभौम सत्ता जनताको हो। तर कसले त्यसलाई सदुपयोग गर्ने? त्यो राजाले गर्ने। जस्तो आजभन्दा 1600 वर्ष अगाडिको मानक मुद्रा, मानदेवको मानक मुद्रा छ। जुन राष्ट्रको आफ्नो स्वतन्त्र मुद्रा हुँदैन त्यो स्वतन्त्र राष्ट्र हुन सक्दैन। मानक मुद्रामा दुई पताका युक्त झन्डा, दुई पताका युक्त झन्डा भनेको अहिलेको हाम्रो नेपालको चन्द्र सूर्य अङ्कित राष्ट्रिय ध्वजाको इतिहास कम्तीमा पनि 1600 वर्ष हुन्छ। त्यसमा दुई पताका युक्त झन्डा, त्यसबाट सिंहले यसो निहुरिरहेको छ। त्यसको अर्थ के हो त? सार्वभौम सत्ता भनेको के अरे झन्डा भनेको सार्वभौम सत्ताको प्रतीक हो, सिंह भनेको राजसत्ताको प्रतीक हो। सिंहले किन झन्डालाई ढोगे त? अनि राजाले पनि सार्वभौम सत्तालाई मानेर शासन गर्नुपर्छ र सार्वभौम सत्ताको सदुपयोग गर्ने दायित्व राजाको हो भनेर मानक मुद्राले भन्छ। हामी त्यो परम्परामा हुर्केका छौँ। त्यस कारणले राजाले जनतालाई मान्ने, जनताले राजालाई मान्ने, नरनारायण भनेको त्यही हो, जनता जनार्दन भनेको त्यो हो। त्यस कारणले जनता र राजाको बिचमा अरू कुनै पदार्थ, दल, समूह केही पनि छैन। हाम्रो परम्पराले नरनारायण जनता जनार्दन भन्दछ। त्यस कारणले जनता र राजा मिलेर अब नेपालमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र र वैदिक सनातन अधिराज्य नेपालको स्थापना गर्नुपर्छ। यो समय धेरै छैन, धैर्य गर्नुहोस्, आन्दोलन गर्दै जाने हो। आन्दोलन भइरहेको पनि छ ठाउँ ठाउँमा स्वस्फूर्त रूपमा। अब आज यहाँ किन गऱ्यौँ त हामीले यो कार्यक्रम? एउटा पार्टीले गरेको कार्यक्रममा अर्को जाँदैन, अर्कोले गरेको कार्यक्रममा अर्को जाँदैन। अब संयुक्त आन्दोलन समितिले गरौँ त त्यहाँ त म त सदस्य पनि छैन, सल्लाहकार पनि छैन, किन जाने त्यहाँ भन्छ। हाम्रो युगो प्रब्लम, युगो पालेर चाहिँ हाम्रो कार्यसिद्धि हुँदैन। नेपाल प्राज्ञिक मञ्च सबैको साझा, सबै चाहिँ साझा व्यक्तिहरू आउनु भएको छ एउटा एउटा पृष्ठभूमिबाट, यो पार्टीको कुरा गर्न आएको होइन। त्यस्तै अब हामीले महिलाहरूको पनि एउटा यस्तै प्रतिबद्धता कार्यक्रम गर्दछौँ। महिलाहरू, किनभने श्रीमतीको सौभाग्यबाट श्रीमानको उन्नति प्रगति हुने हो, आमाको सौभाग्यबाट छोराछोरीहरूको उन्नति प्रगति हुने हो। जब जब देवताहरू हार्छन् त्यो देवीहरूले काम गरेको छ। जब पुरुषहरूको नैराश्यता हुन्छ महिलाहरूले काम गरेको छ। त्यही कारण अब महिलाहरूको पनि यस्तै सशक्ति र प्रतिबद्धताको हामीले कार्यक्रम गर्छौँ। बैठकमा, कोठामा बैठक गरेर यस्तो हलमा सेमिनार गरेर आन्दोलन हुन्छ? आन्दोलन त ढुङ्गा मुढा गर्नुपर्छ। त्यो भई ऊर्जा हो, यो प्लग हो। यहाँको ऊर्जाले चाहिँ सडक र सदनमा हामीले अभियान चाल्नुपर्छ। त्यसलाई यहाँहरूले पनि कार्यक्रम सञ्चालन गर्नुहोस्, आफ्नो आफ्नै निकायले, आफ्नो आफ्नो सङ्घ संस्थाले। हामी आउँछौँ, बोलाउनु भयो भनेदेखि हामी आउँछौँ। त्यस कारणले आज सार्वजनिक रूपमा चाहिँ गर्ने हो भने 5000 10,000 मान्छे हुन्थे। हाम्रो लक्ष्य 500सम्म मान्छे भए हुँदो भनेको टन्नाटन यहाँ हुन्छ। हामी सफल भएका छौँ। अब महिलाहरूको पनि प्रतिबद्धता कार्यक्रम गर्छौँ। अब को को महिलाले बोल्ने हो, सशक्त महिलाहरूले बोल्नुहोस् अनि हाम्रो कार्यक्रम सफल गर्ने। त्यस कारणले म फेरि भन्दछु, बुढा मरे भाका सरे भने भन्छन्, तिमीहरू सबै छेउ भने गया, तिमीले तिम्रा सन्तानलाई भन्न, तिम्रा सन्तानले हाम्रा सन्तानलाई भन्नन्, यो राज्य थामी खाँदैन। प्रतिबद्ध भनेको त्यो हो। हामी जनताले अब राजालाई यो राज्यको दायित्व वहन गरिबक्स्योस् भन्ने हामीले आग्रह गर्ने। हाम्रो आग्रह सरकारले सुनिबक्सिन्छ श्रीपादले, र हाम्रो अभियान धेरै टाढा जाँदैन, आन्दोलन गर्दै जाने हो र 2082 सालको जेठको दोस्रो हप्तामा हाम्रो अभिष्ट पुरा हुन्छ र भगवानले हाम्रो अभिष्ट, हाम्रो अभिलाषा पुरा गराउन् र सबैको चाहिँ कल्याण होस्। र आजको यो कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दछु।